नमस्कार दिदी, सुन्नुहोस् न, आज अचानक तपाईँलाई होइन धेरै समयको बाद देखियो दार्जिलिङमा होइन, आज के विषयले लिएर चाहिँ आउनुभएको थियो त्यो अलिकति जानकारी गराइदिनुहुन्छ?
विशेष गरेर अब हाम्रो पार्लियामेन्ट त हालैमा शेष भएको हो 7 तारिकमा चाहिँ। त्यसको बादमा चाहिँ म अहिले विशेष गरेर अब आफ्नो इलाका खरसाङमा भयो, खरसाङमा पनि हाम्रो कतिपय मानिसहरूको प्रब्लमहरू लिएर अब सुन्नु पर्छ र त्यसले गर्दाखेरि खरसाङमा पनि म बसेर धेरै मानिसहरूसँग बातचितहरू गरेँ, उनीहरूको समस्याहरूलाई लिएर सुने है, कतिवटा कामहरू मैले गर्नुपर्ने उहाँहरूसँगलाई भने। र त्यस्तै गरेर दार्जिलिङमा पनि पहिल्यैबाट नै आज 14 तारिकको दिन चाहिँ दार्जिलिङको पार्टी अफिसमा बस्ने र यहाँको दार्जिलिङको अब धेरै मानिसहरूको पनि धेरै समस्याहरू छ र त्यो समस्याहरूलाई चाहिँ समस्याहरू सुझाउ समस्याहरू कुरा राख्नका लागि अब उनीहरूले मलाई भेट्दैनन् सरसमय र त्यसले गर्दाखेरि चाहिँ आज यहाँ बसेको थिएँ र करिबन बिहान 10 बजीदेखिको अहिले कन्टिन्यू अहिलेसम्म बस्दाखेरि धेरै नै सुखिया पोखरीबाट भनौँ, आरआर ब्लकबाट भयो, टिस्टा भ्यालीबाट भयो, दार्जिलिङबाट नै भयो, धेरै मानिसहरू अब प्रब्लमहरू लिएर आएको थिए र उनीहरूको प्रब्लमहरूको विषयलाई लिएर चाहिँ एउटा उहाँहरूको सुने, कतिवटा मैले गर्नुपर्ने कामहरू फोन मार्फत पनि गरेँ। र साथसाथै आज मलाई विशेष डिएमले पनि एउटा इन्भाइट दिनुभएको थियो। आज कन्याश्री दिवस थियो र त्यो कन्याश्री दिवसमा पनि मैले त्यहाँनिर एउटा एटेन्ड गरेँ र अहिले फेरि म चाहिँ फर्किँदैछु। अब फेरि मेरो 16 तारिकदेखिको यता 19सम्म म कालिम्पोङ बस्छु। कालिम्पोङको विभिन्न इलाकातिर जान्छु मानिसहरूको समस्याहरू बुझ्नको लागि। र त्यस्तै प्रकारले अब फेरि आउँदो 12 तारिकको दिन, सेप्टेम्बर 12 तारिक दिन फेरि पनि दार्जिलिङमा आउँछु। त्यस्तै अब यसरी मानिसहरूसँग भेटघाट गर्ने कार्यक्रम, उनीहरूको प्रब्लमहरू लिएर आउनेहरूको सुन्ने र डेटाले अलरेडी मैले जनाइसकेको छु र 12 सेप्टेम्बरको दिन फेरि पनि दार्जिलिङमा आउँछु।
अस्ति एक तपाईँको अब साथी भनौँ होइन, राजेनज्यूले पनि भन्नुभएको थियो पहाडको समस्याको लागि उहाँलाई नियुक्त गरेको छ होइन, नयाँ उयसमा होइन तपाईँ।
उहाँ दार्जिलिङको अब्जर्भर हुनुहुन्छ, पार्टीले उहाँलाई अब्जर्भरको रूपमा राखेको छ र यहाँ दार्जिलिङमा हाम्रो पार्टीको इन्चार्ज चाहिँ एनबी खवासज्यू हुनुहुन्छ अनि उहाँ चाहिँ अब्जर्भर हो।
हजुर हजुर।
र त्यस्तै गरेर म पनि अब कालिम्पोङमा म पार्टीको मलाई दायित्व दिएकोले गर्दाखेरि धेर जसो चाहिँ म दार्जिलिङमा कालिम्पोङमा नै बस्छु। र उहाँले पनि अब हेर्नुहुन्छ, किनभने उहाँ अब्जर्भर हो, उहाँले कतिवटा समस्याहरू डिएम मार्फत डिएमलाई भन्नुपर्ने या विभिन्न गभर्मेन्टको विभिन्न डिपार्टमेन्टहरूसँग जोगाजोग गर्नु उहाँले सक्नुहुन्छ र यो ठिकै हो कुरा।
अनि अहिले उहाँले पनि त्यही पहाडको समस्याको लागि भन्नुहुँदै थियो नि त, भनेपछि अहिले तपाईँहरूले धेरै तर्खर गरिराख्नु भएको छ पहाडको समस्याको समाधानको लागि नि।
समाधानको लागि होइन, हेर्नुहोस् अब हामी टिएमसी पहाडमा 2011 सालदेखिको सुरु भएको हो र टिएमसीले जहिले पनि टिएमसीले भनेको छ कि अब टिएमसीको सिद्धान्त नै हो भनौँ होइन, मेनिफेस्टोमा पनि त्यही नै छ, डेभलपमेन्ट अनि शान्ति। र यसरी नै हामीले पनि अब पहाडमा जहिले पनि एमपीको भोट भयो, एमएलएको भोट भयो, सबैमा नै हामीले जनतालाई मानिसलाई डेभलपमेन्टको लागि नै हामीले भोट मागेको थियौँ होइन। र अहिले पनि हामी भोटमा हार्यौँ, हामीले जनताले हामीलाई डेभलपमेन्टको निम्ति भोट दिएनन् र त्यसले गर्दाखेरि तर पनि हामीहरू हाम्रो पार्टीको एउटा सिद्धान्त नै हो, हामी पहाडमा डेभलपमेन्ट गरिरहेको छौँ। सुश्री ममता ब्यानर्जी राज्यकी मुख्यमन्त्री धेरैचोटि पहाडमा आएर पहाडलाई हामीले नमाग्दा नै हामीलाई धेरै कुरो दिनुभएको छ। उहाँले पहाडलाई माया गर्नुभएको छ, अहिलेसम्म हामीलाई दिइ नै रहनु भएको छ, धेरै कुरोको डेभलपमेन्ट भएको छ। र अब त्यो डेभलपमेन्टको कुराको बखान गरेर यहाँ त लेखिसक्नु सक्ने छैन। पहाडमा अहिले शान्ति नै आएको छ र कतिपयले भन्छ कि पहाडमा डेमोक्रेसी छैन, तर म त यहाँ त देख्छु सबैजना डेमोक्रेसी नै भएको जस्तो देख्छु। यहाँ कसैले पनि कसैको यहाँनिर उयो गर्ने काम गरेको छैन र लान्छना टिएमसीलाई विभिन्न प्रकारको दोषारोपण गर्ने कामहरू पनि भइरहेको छ, तर टिएमसीले कहिले पनि अशान्ति गरेको छैन। टिएमसीमा हाम्रो गुन्डागर्दी गर्ने काम पनि गरेको छैन। टिएमसीले जहिले पनि पहाडमा शान्ति र विकास चाहेको छ र हामी विकासको लागि मानिसको लागि नै हामी मानिससँग नै हामी बस्छौँ, मानिसको दुःख सुखमा सामेल हुन्छौँ, यही नै हाम्रो काम हो।
मेरो एउटा प्रश्न है तपाईँलाई अन्तत अहिले जुन चाहिँ चलिरहेको छ, जुन चाहिँ टिचर नियुक्ति बारेमा धेरै मनमुटाउ भइरहेको छ, यो खबरहरू हामीले पाइरहेको छौँ। अर्को कुरा एउटा भोटको कुरा आयो होइन, भोट अब तपाईँहरूले पाउनु भएन भन्ने कुरोहरू अब अरू अन्य अब तपाईँ गठबन्धन पार्टीले पनि गरिरहेको छ तपाईँको होइन, यो तपाईँहरूको कमजोरी हो कि यो जनताले नरुचाएको, त्यसमा के भन्न चाहनुहुन्छ?
मैले अघि नै भनिहालेँ त, हामीले एमपीको भोट हुँदाखेरि पनि डेभलपमेन्ट र शान्तिको लागि नै भोट मागेको थियौँ। एमएलएको भोटमा पनि हामीले त्यही नै मागेको थियौँ, जनतालाई हामी डेभलपमेन्ट गर्दैछौँ, डेभलपमेन्ट चाहन्छौँ, पहाडमा हामी शान्ति चाहन्छौँ। अब हामी भावनाको राजनीति हामीले 38 वर्ष गऱ्यौँ, हामीले केही पनि पाएनौँ र अब हाम्रो पहाडमा पनि अझै विकास होस्, हाम्रो बेकारीले काम पाओस् होइन, धेरै समस्या छ, त्यो समस्याको समाधानहरू हामी गर्न सकौँ भन्ने ध्येयले नै हामीले पहाडको जनतासँग हामीले भोट मागेको थियौँ। तर हामीले भोट पाएनौँ, हामीले जित्नु सकेनौँ, त्यसमा हामीले दुखमन गर्नु हुँदैन, दुखमन गरेको पनि छैनौँ। त्यसै कारण त अहिले पनि हामी लागि परेको छौँ मानिसहरूको साथमा। मानिसहरूले जति बेला पनि भन्छ उनीहरूको समस्यालाई हामी सुनवाई गरि नै रहेको छौँ अनि हाम्रोबाट जति पनि भरमग्दुर सक्ने काम हामी गरि नै रहेको छौँ।
अनि टिचर नियुक्तिबारे चाहिँ?
टिचर नियुक्तको विषयमा म के भन्न चाहन्छु भन्दाखेरि teacher education primary, secondary, college यो सबै एडुकेसन डिपार्टमेन्टको ट्रान्सफर सब्जेक्ट जिटिए अन्तर्गत छ र त्यो जिटिए अन्तर्गतको भएकोले गर्दाखेरि अब जिटिएको माध्यमद्वारा नै उहाँहरू भइरहेको छ र त्यसले गर्दाखेरि चाहिँ यो विषय अब मैले पनि सुनेको छु र मैले पनि उहाँ हाम्रो चेयरम्यान जो हुनुहुन्छ अनित थापाज्यू, उहाँलाई पनि मैले यो कुरा राखेको छु कि चेयरमा यो टिचरमा चाहिँ अलिकति माने कस्तो प्रकारको भन्दाखेरि जो चाहिँ टिचरै काम नगर्ने उनीहरूले पनि पाएको छ भन्ने कुरा उहाँलाई पनि मैले सोचेर राख्दाखेरि उहाँले भन्नुभयो यसपालि चाहिँ हामीले चाहिँ एकदम थरोली चेक गरेर त्यस्तो यदि भेटाएको छ भने हामी त्यस्तोहरूलाई चाहिँ गरिदिउँ भनेर उहाँले वचन दिनुभएको मलाई नै हो र त्यसले गर्दा म आशा गर्छु जिटिएले ट्रान्सपरेन्टसँगले नै काम गर्छ भन्ने म आशा गर्छु।
अन्तिम क्वेसन तपाईँलाई है, जस्तो प्रकारले बिजेपी होइन, बिजेपी अहिले सरकार छ र केन्द्रमा होइन, त्यस्तै तरिकाले तपाईँको काश्मीरमा दुईवटा माने यो एउटा युटी बनायो है, यस्तो प्रकारले तपाईँलाई के लाग्छ कि अब यो बिजेपीले दार्जिलिङ पाहाडलाई के गर्ला जस्तो लाग्छ? तपाईँ एउटा एमपी भएको हैसियतमा के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यो कुरा जुन चाहिँ छ के छ भन्दा काश्मीरको इस्यु लिएर अब काश्मीरको एउटा ठुलो इस्यु छ होइन। अब काश्मीरमा जम्मा जम्मू काश्मीर र लद्दाखलाई पनि युटी दियो, जम्मू र काश्मीर दुईवटा मिलेर मात्रै एउटा युटी दिएको छ। त्यसमा अब बुझ्नुपर्छ जनता आफैले किन चाहिँ काश्मीर अलग्गै युटी दिएन, किन जम्मूलाई चाहिँ किन दिएन, त्यही मात्रै मेरो कुरा, अरू भनाइ केही पनि छैन।
दार्जिलिङलाई लिएर के छ तपाईँको भनाइ यो विषयमा लिएर?
यो कुरा हेर्नुहोस्, यो मेरो विषयको वस्तुको कुरा होइन। हाम्रो पार्टीको जुन चाहिँ हाम्रो सिद्धान्त छ, म पार्टीदेखिको बाहिर बोल्नु सक्दिनँ र हाम्रो पहाडको लागि हामी डेभलपमेन्ट र विकास, शान्ति यहीकै लागि नै हामी अग्रसर बढ्छौँ। पार्टीको लाइनदेखिको म बेसी बात गर्नु सक्दिनँ।